श्रील प्रभुपाद की, ग्रन्थराज श्रीमद् भागवतम की। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। द्विपरार्ध अवसाने य प्रलयो ब्रह्मणस्तु ते। तावत् अध्यासते लोकं परस्य परचिन्तका।
द्विपरार्धावसाने
द्विपरार्ध अवसाने
प्रलयो ब्रह्मणस्तु ते।
प्रलयो ब्रह्मणस्तु ते।
तावत् अध्यसते लोकं
तावदध्यासते लोकं
परचिन्तकः।
परस्य परचिन्तकः। माताजी, शब्दार्थ अन्वय तात्पर्य कृष्ण कृपामूर्ति श्री श्रीमद् अभय चरणारविन्द भक्ति वेदांत स्वामी श्रील प्रभुपादद्वारा श्रील प्रभुपाद की। द्विपरार्ध द्विपरार्धको अवसाने अन्त्यमा यह जुन प्रलय मृत्यु ब्राह्मणः ब्रह्माजीको तु तर ते तिनीहरू तावत् तबसम्म अध्यासते रहन्छन् लोकम लोकमा परस्य परमेश्वरको परचिन्तका भगवानको चिन्तन गर्दै। पूर्ण पुरुषोत्तम भगवानका अंश हिरण्यगर्भका उपासक दुई परार्धको अन्त्यसम्म यसै भौतिक जगतमा बस्दछन्, जुन समय ब्रह्माजीको पनि अन्त हुन्छ। तात्पर्य यस प्रकार छ, एउटा प्रलय ब्रह्माजीको दिनको अन्तमा हुन्छ भने अर्को प्रलय उहाँको जीवनकालको अन्तमा हुन्छ। दुई परार्धको अन्तमा ब्रह्माजीको मृत्यु हुन्छ, जुन समय सम्पूर्ण ब्रह्माण्ड नै विलीन हुन पुग्दछ। जो मानिसहरू भगवान गर्भोदकशायी विष्णुका अंश हिरण्यगर्भका उपासक छन्, तिनीहरू सिधै वैकुण्ठनाथ भगवानकोमा जान पाउँदैनन्। ती सबै ब्रह्माको जीवनकालको अन्त्यसम्म यसै ब्रह्माण्डको सत्यलोक अथवा अन्य कुनै उच्च लोकमा रहन्छन्, तब मात्र तिनीहरू ब्रह्मासँगै वैकुण्ठलोक जान्छन्। परस्य परचिन्तका शब्दको अर्थ हो सधैँ भगवानको चिन्तनमा तल्लीन रहनु अथवा सधैँ कृष्ण भावना भावित हुनु। जब हामी कृष्ण भन्दछौँ, यसमा सम्पूर्ण विष्णु तत्त्वहरू पर्दछन्। भगवान कृष्णमा तिनै पुरुष अवतार महाविष्णु, गर्भोदकशायी विष्णु तथा कारणोदकशायी विष्णु, महाविष्णु, गर्भोदकशायी विष्णु तथा क्षीरोदकशायी विष्णु समाहित हुनुहुन्छ। साथै कृष्णका अन्य सम्पूर्ण विष्णु अवतारहरू पनि सम्मिलित छन्। ब्रह्म संहितामा यसको पुष्टि भएको छ। रामादि मूर्तिषु कलनियमेन तिष्ठन्। भगवान कृष्णका राम, नरसिंह, वामन, मधुसूदन, विष्णु तथा नारायण जस्ता आफ्ना अनेकानेक अंशहरू सहित सदैव विराजमान हुनुहुन्छ। उहाँ आफ्ना सम्पूर्ण अंश तथा अंश विस्तारहरू सहित सदैव व्याप्त हुनुहुन्छ र ती सबै भगवान जत्तिकै उत्तम छन्। परस्य परचिन्तका शब्दको अर्थ हो जो पूर्ण कृष्ण भावना भावित छन्, यस्ता व्यक्तिहरू सिधै भगवत धाम वैकुण्ठ जान्छन्। अथवा यदि तिनीहरू गर्भोदकशायी विष्णुका उपासक छन् भने तिनीहरू प्रलयकालसम्म यसै ब्रह्माण्डभित्र रहिरहन्छन् र त्यसपछि वैकुण्ठ जान्छन्।
मम ज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश श्रीरूपं साग्रजातं सहगणरघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधा कृष्णपदान् सहगणललिता श्रीविशाखान्वितां च। हे कृष्ण करुणा सिन्धो दीनबन्धो जगत्पते गोपेश गोपिकाकान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिय। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले भक्तिवेदान्त स्वामिन् इति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपा तमहं वन्दे श्री गुरुदिनतारिणं परमानन्दमाधवं श्री चैतन्य ईश्वरं। हरि ओम तत्सत्। हरे कृष्ण। प्रातःकालीन श्रीमद् भागवतम सत्रमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भक्तजनहरू र सामाजिक सञ्जालबाट श्रवण गर्नुहुने सम्पूर्ण भक्तजनहरूलाई हार्दिक स्वागत छ। आज हामी स्कन्द 3 अध्याय 32 अध्यायको शीर्षक छ कर्मबन्धन र श्लोक सङ्ख्या 8 मा चर्चा गर्नेछौँ। चर्चा गर्नु पूर्व भगवान श्री श्री राधा मदन गोपालज्यू, जगन्नाथ बलदेव सुभद्रामाई, निताई गौर सुन्दर, लक्ष्मी नरसिंहदेव, श्री शालिग्राम भगवान, वृन्दा देवी तुलसी महारानी, गुरु शिष्य परम्परा, इस्कॉन संस्थापक आचार्य श्रील प्रभुपादजी र यहाँ उपस्थित सम्पूर्ण वैष्णवजनहरूको अनुमतिको र कृपाको याचना गर्दै आजको श्लोकमा चाहिँ केही बोल्ने चेष्टा गर्नेछु। आज हामी ब्रह्माजीको जीवनको बारेमा चाहिँ यहाँ व्याख्या गर्नुभएको छ प्रभुपादजीले तात्पर्यमा, र यहाँ अनुवादमा भनिएको छ पूर्ण पुरुषोत्तम भगवानका अंश हिरण्यगर्भका उपासक दुई परार्धको अन्त्यसम्म यस भौतिक जगतमा बस्दछन्, जुन समय ब्रह्माजीको पनि अन्त्य हुन्छ भनेर। श्रीमद् भगवद्गीतामा चाहिँ भगवानले के भन्नुभएको छ भने आब्रह्म भुवनलोका पुनरावर्तिन अर्जुन। आब्रह्म भुवनलोका भनेको ब्रह्मलोकदेखि भूलोकसम्मका सबै घरहरू के हुन्? पुनरावर्तिन अर्जुन। त्यहाँ जन्म मृत्यु जरा व्याधि भइरहेको छ। मामुपेत्य तु कौन्तेय, तर जसले मलाई प्राप्त गर्दछ कुन्ती पुत्र पुनर्जन्म न विद्यते भनेको फेरि जन्मनु मर्नु पर्दैन भन्नुभएको छ। भनिसकेपछि यहाँ ब्रह्माजीको पनि आयु हुन्छ भन्ने कुराहरू बताइएको छ। ब्रह्माजीको आयु चाहिँ यहाँ बताइएको छ कि ब्रह्माजीको आयुको समयमा जीवनको अन्तिममा एउटा प्रलय हुन्छ र ब्रह्माजीको एक दिनमा पनि एउटा प्रलय हुन्छ। श्रीमद् भागवतम 12 स्कन्ध 4 अध्याय पढ्नुभयो भने त्यहाँ 4 किसिमका प्रलयको बारेमा बताइएको छ। त्यहाँ बताइएको छ कि एउटा नैमित्तिक प्रलय हुन्छ। नैमित्तिक प्रलय भनेको केही निमित्त कारणले गर्दाखेरि हुने प्रलयलाई चाहिँ नैमित्तिक प्रलय भनिन्छ। यो श्रीमद् भागवतम 12 स्कन्ध 4 अध्यायको 2 नम्बर श्लोकदेखि 4 नम्बर श्लोकसम्म चाहिँ यसको बारेमा बताइएको छ। भगवद्गीताको 8 अध्यायको 17 नम्बर श्लोकदेखि 19 नम्बर श्लोकसम्म पनि यसको बारेमा चाहिँ बताइएको छ। हेर्नुहोस्, यसमा चाहिँ यो नैमित्तिक प्रलय कहिले केमा हुन्छ भने ब्रह्माजीको एक दिनमा चाहिँ नैमित्तिक प्रलय हुन्छ भनेर बताइएको छ। र ब्रह्माजीको एक दिन हुन्छ, एक दिन भनेको कति हो? 1000 हो। ब्रह्माजीको एक दिन भनेको ब्रह्माजीको 24 घन्टा हो। ब्रह्माजीको 24 घन्टामा चाहिँ प्रलय हुन्छ। त्यो हो, त्यो प्रलयलाई चाहिँ नैमित्तिक प्रलय भनिन्छ। अब त्यो प्रलयको समयमा के हुन्छ भने सबै जीवात्माहरू ब्रह्मलोकमा गएर चाहिँ बस्छन् अनि त्यसपछि फेरि जन्म लिन्छन् भनेर बताइएको छ।
अब ब्रह्माजीको एक दिन कति हुन्छ एकछिनपछि हिसाब गरौँला, क्यालकुलेटर पनि निकालेर राख्नु। अनि अर्को चाहिँ प्रकृतिको प्रलय भनेर भनेको छ। यो चाहिँ प्रकृतिको प्रलय भनेको चाहिँ ब्रह्माजीको 100 वर्षमा हुने प्रलयलाई अथवा ब्रह्माजीको एउटा जीवनकालको अन्त्यमा हुने प्रलयलाई के भनिन्छ? प्रकृतिका प्रलय भनिन्छ। यो श्रीमद् भागवतम 12 स्कन्धको 4 अध्याय 20, 21, 22, 23, 24, 25 यो श्लोकमा चाहिँ यसको बारेमा वर्णन गरिएको छ। अब यहाँ हिसाब गऱ्यो भने कलियुगको आयु कति हो? 4,32,000 वर्ष। त्रेतायुगको आयु, द्वापरयुगको होला नि 8,64,000 त, त्रेतायुगको त 12,96,000 वर्ष हो। कलियुगको आयु 4,32,000 वर्ष, द्वापरयुगको 8,64,000, त्रेतायुगको 12,96,000, सत्ययुगको 17,28,000 वर्ष जोड्दाखेरि टोटल एक महायुगको कति हुन्छ? 84 लाख 43,20,000 वर्ष हुन्छ। 17 28, 12 96, 8 64, 4 32 गर्दाखेरि 43,20,000 वर्ष हुन्छ। यो वर्ष भनेको ब्रह्माजीको त केही समय मात्रै हो यो। यस्ता 43,20,000वटा वर्ष जति हुन्छ, यी वर्षलाई टोटल कुल मिलाएर हामीले के भन्छौँ? महायुग अथवा दिव्य युग भन्छौँ। 43,20,000 वर्षलाई के भन्छौँ? दिव्य युग भन्छौँ। त्यस्ता हजारवटा दिव्य युग बितिसके पछाडि बल्ल ब्रह्माजीको 12 घन्टा हुन्छ। 43,20,000 इन्टु 1000 गर्नु पर्यो, कति हुन्छ? 4.32 बिलियन, 4 अर्ब 32 करोड वर्ष हुन्छ, त्यति वर्ष हुन्छ 12 घन्टा। हाम्रो ब्रह्माजीको 12 घन्टा भनेको हाम्रो 4 अर्ब 32 करोड वर्ष हुन्छ। अनि त्यसपछि 12 घन्टा भयो दिउँसो, राति पनि 4 अर्ब 32 करोडै हुने भयो, 4.32 बिलियन। दुईटा जोड्दा कति हुन्छ एक दिन? 8 अर्ब 64 करोड वर्ष हुन्छ एक दिन ब्रह्माजीको। हो, यो एक दिनमा हुने प्रलयलाई के भनिन्छ? नैमित्तिक प्रलय भनिन्छ। भनेपछि त समय गणना गर्दा गर्दै 8 अर्ब 64 करोड हो। 8 अर्ब 64 करोड वर्ष हाम्रो बितिसके पछाडि कति जीवन बित्छ बित्छ, 100ले भाग गऱ्यो भने त कति वर्ष बित्दो रहेछ त, कतिवटा जुनी फेरिँदो रहेछ। त्यो बेलामा बल्ल प्रलय हुन्छ। यो प्रलयलाई नैमित्तिक प्रलय भनिन्छ। अनि 8 अर्ब 64 करोड भनेको एक दिन हो भने ब्रह्माजीको एक वर्ष कति हुन्छ? 8 अर्ब 64 करोड इन्टु 365 गर्दाखेरि कति हुन्छ? 3.1104 ट्रिलियन ह्युमन इयर हुन्छ। मानिसको गणना अनुसार चाहिँ 3.1104 हुन्छ एक वर्ष ब्रह्माजीको। अनि ब्रह्माजी कति वर्ष बाँच्नुहुन्छ? 100 वर्ष। कतिले गुणन गर्नु पर्यो? 100ले। 3.1104 इन्टु 100 गर्दाखेरि 311.4 ट्रिलियन मानिसको वर्ष त्यति भयो भने ब्रह्माजीको कति वर्ष हुन्छ? 100 वर्ष हुन्छ। भनेपछि हो, यो बेलामा हुने प्रलयलाई के भनिन्छ? प्रकृतिका प्रलय भनिन्छ। आजको श्लोकमा यहाँ बताउनु भएको छ कि अब यो घर गएर हिसाब गर्नुहोस्, यो एकचोटि हिसाब गरेर फेरि बिर्सिन्छ। यो मैले भर्खरै नै हिसाब गरेको, मङ्गल आरती पछि गएर फेरि हिसाब गरेर आएको थिएँ। एकचोटि हिसाब गरेर सम्झिने छँदै छैन, यो दिमागले भ्याउने कुरा छैन कि। अब मलाई एकजना भक्तले यही आयुको कुरा गर्दाखेरि यत्रो आयु जति छ ब्रह्माजीको त्यति आयु बराबरको पैसा भइदिए कति के हुन्छ प्रभुजी हुन्छ, यति पैसा भइदियो भने के हुन्छ? त्यसपछि भन्न खोजेको यति धेरै आयु छ। र आजको श्लोकमा यहाँ बताउनु भएको छ कि ब्रह्माजीको दुई परार्ध हुन्छ भन्नु। दुई परार्ध भनेको चाहिँ 50 वर्षको अवधिलाई एउटा परार्ध भनिन्छ र अर्को 50 वर्षको अवधिलाई अर्को परार्ध भनिन्छ। अहिले हामी कुनमा छौँ? ब्रह्माजी कति वर्ष हुनुभयो अहिले? पहिलो परार्ध सिद्धिएर दोस्रो परार्धको पहिलो दिनमा हामी छौँ। 50 वर्ष सिद्धियो, ब्रह्माजीको 51 वर्षको पहिलो दिनमा चाहिँ हामी छौँ। भनेपछि यो हिसाब गर्दा गर्दै पनि के हुन्छ, एकदम गाह्रो छ। र एकजना ऋषि हुनुहुन्छ, फेरि लोमस ऋषि हुनुहुन्छ। ब्रह्माजी एउटा सिद्धिने बेलामा एउटा रौँ झर्ने होइन, के हो त्यस्तै हो होइन। एउटा ब्रह्माजी चाहिँ शरीर छोड्ने बेलामा चाहिँ एउटा रौँ झर्छ उहाँको शरीरको। उहाँको शरीरमा फेरि रौँ रौँ छन्, यति धेरै रौँ छन् कि त्यो कति छ क्या रौँको कुरा। जस्तो कि त्यो अब तपाईँ रौँ भएको मान्छे देख्नु भएको छैन होला, युट्युबतिर सर्च गरेर हेर्नुहोस् होइन, केसै केस भएको मान्छे, रौँ रौँ भएको मान्छे होइन, हत्केला र पैतालामा बाहेक सबै ठाउँमा रौँ रौँ। अब त्यस्तै रौँ रौँ भएको लोमस ऋषि हुनुहुन्छ। उहाँको आयु भनेको ब्रह्माजी एकचोटि शरीर छोड्नुभयो भने एउटा रौँ झर्छ। अनगिन्ती रौँ छन्, कति छन्, कपालकै रौँ गर्न सकिँदैन। अनि उहाँ चाहिँ त्यस्तै भजन गरिराख्नु भएको थियो, अनि भक्तहरूले भन्नुहुन्छ उहाँलाई, गर्मी छ, यति गाह्रो भइरहेछ हजुरलाई, पसिना पनि आएको छ, हजुरलाई चाहिँ यहाँ कुटीर बनाएर भजन गर्नुहोस्। त्यत्रो आयु छ उहाँको। फेरि हेर्नुहोस्, 311 ट्रिलियन इयरमा चाहिँ बल्ल एउटा रौँ झर्छ कि यसरी फुस्छ। बेद हाम्रो जस्तो रौँ त एकछिनमा झरिहाल्छ नि त, यसो गर्दा झर्छ होइन, कसैको रौँ झरेरै उत्पात हुन्छ होइन। उहाँको रौँ झर्दै झर्दैन, जति गरे पनि तान्दा पनि झर्दैन, केही गर्दा पनि झर्दैन। अनि त्यसपछि उहाँ भजन गर्ने बेलामा उहाँको भक्तजनहरूले चाहिँ एउटा कुटीर बनाउनु पर्छ, यसरी हुँदैन भन्नुहुन्छ। र उहाँले भन्नुहुन्छ कि मसँग समय छैन भन्नु। मानव उहाँको शरीरमा मानव ल हजारवटा मात्रै रौँ छ भन्ने मानव एकचोटि 311.4 ट्रिलियन इन्टु 1000 गर्दा कति हुन्छ? क्यालकुलेटरमा हिसाबमा आउँदैन होला होइन, आउँदैन साँच्चै यो हिसाब गर्नु त। अनि त्यसपछि उहाँले भन्नुहुन्छ कि मसँग समय छैन, भजन गर्नुको लागि केही टाइमै छैन, एकदमै व्यस्त छु म, मलाई समय पुग्दै पुग्दैन भन्नुहुन्छ। यो किन भन्नुहुन्छ भन्ने कुरा चाहिँ एकछिनपछि चर्चा गराउने, आयु आएको हुनाले मैले बिचमा जोडिहालेँ। अनि त्यसपछि अर्को प्रलय हुन्छ, आत्यन्तिक प्रलय हुन्छ। आत्यन्तिक प्रलय भनेको चाहिँ जब जीवात्माले मोक्ष प्राप्त गर्छ त्यो प्रलयलाई आत्यन्तिक प्रलय भनिन्छ। यो चाहिँ श्रीमद् भागवतम 12 स्कन्ध 4 अध्यायको 35 नम्बर श्लोकमा यसको वर्णन गरिएको छ। र अर्को चाहिँ प्रलय हुन्छ, नित्य प्रलय हुन्छ। नित्य प्रलय भनेको भइरहेको छ, यो 12 स्कन्ध 4 अध्यायको 36 नम्बर श्लोकमा यसको वर्णन गरिएको छ। यसमा चाहिँ के हुन्छ, हाम्रो नित्य प्रलय भइरहेछ कि हिजोको हामी र आजको हामी फरक छौँ। नङ काटेर फालिदिन्छौँ, कपाल काटेर फालिदिन्छौँ, मिल्काइदिन्छौँ, परिवर्तन भइरहेको छ कि यो। अहिले 12 वर्षको अथवा 5 वर्षको 10 वर्षको फोटो र अहिलेको फोटो मिल्दैन, परिवर्तन हुँदै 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 गइरहेछ। यसलाई चाहिँ नित्य प्रलय भनिन्छ। र यहाँ चाहिँ आजको श्लोकमा एउटा शब्द चाहिँ यस्तो छ कि परस्य परचिन्तका भनेर। यो शब्दको अर्थ हो सबै भगवानको चिन्तनमा तल्लीन रहनु अथवा सधैँ कृष्ण भावना भावित हुनु। प्रभुपादजीले इस्कनको स्थापना गर्नुभयो। इस्कनलाई के भनिन्छ? अन्तर्राष्ट्रिय कृष्ण भावना अमृत सङ्घ भन्छ। अनि कृष्ण भावना, कृष्ण हाम्रो चेतना चाहिँ के बनाउनु हो? कृष्ण चेतना बनाउनको लागि प्रभुपादजीले इस्कनको स्थापना गर्नुभयो। र आजको श्लोकमा पनि परस्य परचिन्तका भन्नुभएको छ। यहाँ लोमस ऋषिको उदाहरण मैले अघि किन लिएको भने लोमस ऋषि त्यत्रो वर्ष समय हुँदा पनि मसँग समय छैन भनेर बस्नु भएको छ। हामीहरूको आयु कति वर्ष हो? म्याक्सिमम् बाँच्यो भने, एकदम अधिकतम बाँच्यो भने चाहिँ 100 वर्ष बाँच्ने हो, नत्र 60-70 वर्षमा धेरैजना मान्छेहरू मरिरहेको सुन्छौँ, देख्छौँ होइन। मलाई पनि गएर आउँछौँ, गइरहेको छौँ नि त, कतिजनाको गइसक्नु भयो होला हजुरहरू पनि। अनि मान्छेको आयु एकदमै धेरै बाँच्यो भने 100 वर्ष बाँच्छ, 100 वर्ष नबाँचेको मान्छे 60 वर्ष बाँच्छ। 60 वर्षमा 6 घन्टाको दरले हिसाब गर्नुहोस्, दिनमा 6 घन्टाको दरले सुत्यो भने पनि लगभग 14-15 वर्ष के हुन्छ, सुतेरै बित्छ। दिनमा 1 घन्टा, 1.5 घन्टा, 2 घन्टा खाना लाग्छ टाइम।
2 घन्टा खाना लाग्यो भने लगभग लगभग 4 वर्ष बित्यो खाएर, 5 वर्ष जति खाएर बित्यो। पहिला कति वर्ष भयो? 14, 19-20 वर्ष गयो। अनि त्यसै यताउति हल्ला गर्दा, कुरा गर्दा, ह्यान गर्दा, त्यान गर्दा, होइन, स्नान गर्दा, यताउति गर्दा समय बित्छ। अनि अहिले त अब यहाँ पोखरामा पनि जाम सुरु हुन थाल्यो, जाममै समय बित्छ कति, होइन। 60 वर्षको आयुमा 30 वर्ष त यताउति गर्दै बित्छ कि, 30 वर्ष बाँकी छ आयु छोडेर फेरि कति वर्ष त बिताइसक्यो हामी। यसो हेऱ्यो भने अनि प्रभुपादजीले पनि भन्नुहुन्छ, आचार्यहरूले पनि भन्नुहुन्छ, म पनि यसो सोध्छु कहिलेकाहीँ, तर यो गर्नै पर्छ भनेर आउँदैन, यो परस्य परचिन्तका बन्नुपर्छ भनेर चाहिँ आउँदैन। कृष्णकै मात्रै चिन्तन गर्नुपर्छ। मनमना भव मद्भक्तो मद्याजी माम नमस्कुरु मामे वैश्य सत्यम ते प्रतिजानी प्रियोसिमी भनेर मलाई नमस्कार गर, मलाई पूजा गर, मेरै गुणगान गर, भगवान्ले त्यही भन्नुभएको छ। र भगवानको श्रद्धेय अम्बुज कृष्ण प्रभुजीले अहिले एउटा क्लास गरिराख्नु भएको छ, सबैजना त त्यो क्लासमा हुनु हुँदैन होला। त्यो क्लासमा चाहिँ अष्टकल्य लीला भनेर चाहिँ प्रभुजीले चाहिँ भनिराख्नु भएको छ, भगवान्ले कुन कुन समयमा के गर्नुहुन्छ त्यो लीलाहरू। अनि आचार्यहरूले सबै कुरा दिनुभएको छ कि भगवान्ले बिहान उठेदेखि बेलुकी समयसम्म के गर्नुहुन्छ, त्यो किन दिनुभएको भने हामीले चिन्तन गर्नको लागि दिनुभएको। भगवान्ले अब यो समयमा यो कार्य गर्दै हुनुहुन्छ, भगवान् खाँदै हुनुहुन्छ। प्रभुपादजीले भन्नुभएको थियो कि यो कुरा गर्न एकदम कठिन छ। प्रभुपादजी प्रसाद खाने बेलामा चाहिँ एक्लै बस्नुहुन्थ्यो अरे, कहिले पनि सङ्घमा बस्नुहुन्थेन अरे भक्तहरूसँग। अनि त्यसपछि भक्तहरूले सोध्नुभयो अरे, प्रभुपादजी किन एक्लै प्रसाद खानुहुन्छ हजुर भनेर। अनि त्यसपछि प्रभुपादजीले भन्नुभयो अरे, यसको मतलब हामी नि एक्लै एक्लै खानुपर्छ भनेको होइन, हामी प्रभुपादजी होइन, तर शिक्षा के सिक्नु पर्यो भने प्रभुपादजीले के भन्नुभयो अरे भन्दा, मैले कृष्णलाई आस्वादन गरिरहेको छु, कृष्णको प्रसाद आस्वादन गरिरहेको छु, म कृष्णलाई स्मरण गर्दै खान चाहन्छु। तर मेरा शिष्यहरू अगाडि बस्यो भने के गर्छन्, क्वेसन सोध्छन्, खाने बेलामा पनि उत्तर दिनु पर्यो, अथवा केही रिपोर्ट भन्छन् त्यो सुन्नु पर्यो, मलाई डिस्टर्ब हुन्छ, त्यो भएर म एक्लै खान्छु भनेर। भन्नुको मतलब इभन प्रसाद खाने बेलामा समेत प्रभुपादजीले त्यो समय 24 our Krishna conscious हुनुहुन्थ्यो प्रभुपादजी। कहिलेकाहीँ भक्तहरूले चाहिँ बाटोमा केही कुराहरू देख्नुभयो भने कस्तो राम्रो छ एकदम भनेर चाहिँ भक्तहरूले त्यो हेर्नुहोस् प्रभुपादजी कति राम्रो छ यो बिल्डिङ भनेर भन्नुभयो भने प्रभुपादजीले राम्रो छ, ठिक छ, तर कृष्ण सर्वाकर्षक हुनुहुन्छ, सबैभन्दा राम्रो को हुनुहुन्छ? भगवान् कृष्ण हुनुहुन्छ भनेर जोड दिनुहुन्छ। त्यही कुरामा पनि ठ्याक्क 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 पुरा कृष्ण कन्सियसनेस हुनुहुन्थ्यो। त्यही भएर यो जीवन एकदम एकदम छोटो छ क्या हाम्रो जीवन। हामी धेरै कुराहरूको योजना बनाइरहेको छौँ। मैले एउटा प्रवचनमा सुनेको थिएँ, 90 वर्षको बुढो मान्छेले 50 वर्ष पछाडिको योजना बनाउँछ अरे। बाँच्ने नबाँच्ने ठेगान पनि छैन, तर योजना बन्छ 50 वर्षपछि म यस्तो गर्छु उस्तो गर्छु भनेर। तर वास्तवमा हेऱ्यो भने अनि हाम्रो आयु फिक्स पनि छैन कति वर्ष बाँचिन्छ भनेर। परीक्षित महाराजलाई थाहा थियो कि 7 दिन 7 रात पछाडि के हुन्छ, उहाँको तक्षक नागले टोकेर शरीर छोड्नुहुन्छ भन्ने थाहा थियो। अनि त्यही अनुसार तयारी गर्नुभयो। हामीलाई थाहै छैन, भर्खरै अब अस्ति एउटा नेता भाषण गर्दा गर्दै शरीर छोड्नु भएको छ। तपाईँहरू हेर्नुभयो फेसबुकतिर एकदम फेमस छ, बोल्दा बोल्दै गाली गर्दा गर्दै शरीर छोडेको छ कि। अब थाहै छैन कति बेला शरीर छोडिन्छ भन्ने। अनि हामी अनेक कुराहरू गरेर बसिरहेका हुन्छौँ, अनेक कुराहरू गरेर बसिरहेका हुन्छौँ। वास्तवमा योभन्दा अगाडिका श्लोकहरूमा चाहिँ यहाँ हामी हेर्न सक्छौँ कि जो देवी देवताको पूजा गर्छ मूर्ख भनेर भन्छ। किन मूर्ख भनेको भने यो मनुष्य जीवन त्यत्तिकै पाइँदैन फेरि, फोकटमा त्यसमा व्यस्त नभऊ, भगवान्को सेवा गर भनेर भनेको कि। अब हामी देवी देवताको पूजा आजा गर्दाखेरि त मूर्ख भन्नुभएको छ भने हामी नचाहिने कुराहरू गरेर बस्यो भने कति मूर्ख छौँ, महामूर्ख छौँ। त्यही भएर परस्य परचिन्तक हुनको लागि भगवान्का कतिवटा गुण छन्। अस्ति मलाई श्रद्धेय अम्बुज कृष्ण प्रभुजीले एउटा भिडियो पठाउनु भएको थियो, वृन्दावनको लेक्चर पठाइदिनु भएको थियो। एकजना महाराजले भगवान्का 64वटा गुण सरर भन्नुहुन्छ कि, नहेरिकन, नोट पनि छैन केही पनि छैन, गुण मात्रै होइन, त्यो गुण चाहिँ कुन श्लोकमा छ पनि भनिदिनुहुन्छ कि। अनि मलाई प्रभुजीले पछि सोध्नुभयो के बुझ्यो यो लेक्चर सुनेपछि भन्नुभयो। अनि मैले चाहिँ अब मैले बुझ्न त सही नै बुझाएर रहेछु उहाँको त यी कुराहरू। अनि मैले भने उहाँले त्यो श्लोकहरू, गीताका श्लोकहरू पनि खर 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 भनिदिनु भयो।
केही पनि छैन, बाँकी नै छैन केही पनि। अनि कृष्ण बाहेक अरू केही चर्चै नगरिकन पुरा क्लास सिद्धाइदिनु भयो। नोट पनि छैन, केही पनि छैन, 64वटा गुणहरू पनि फरर भन्नुभएको छ, फेरि श्लोक भन्नुभएको छ, यो गुण यस्तो हो यस्तो, पुरा डिटेलमा भन्नुभएको छ कि। अनि त्यसपछि त्यो हेरेको पढ्नुपर्ने कुरा धेरै छ कि। श्रीमद् भागवतम छ, भगवद् गीता छ, चैतन्य चरितामृत छ, चैतन्य मङ्गल छ, चैतन्य भागवत छ, बृहत भागवत अमृत छ, अनि त्यस पछाडि गोपाल चम्पूहरू के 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 किताबहरू छन्, कति छन् प्रभुपादजीकै किताबहरू 70-80वटा छन्, त्यो पढ्नुपर्ने छ। तर हामीहरूसँग समय नै छैन, समयलाई हामीले व्यवस्थापन गर्न सकेकै छैनौँ कि। प्रभुपादजीले भन्नुहुन्छ, जुन तिमीहरूले पाइरहेका छौ, जुन कुरा तिम्रो हातमा छ माला झोली, त्यो माला झोलीले चाहिँ के गर्छ, यसले चाहिँ यो जप गर्यो भने के कुरा प्राप्त हुन्छ भन्ने कुरा थाहा पायो भने तिमीहरू बेहोस हुन्छ भन्नुहुन्छ। थाहा पायौ भने, हामी थाहा नपाइकन बेहोस हुन्छौँ। जप गर्ने बेला झुप्प लगाएर बेहोस भएपछि 2-4 सेकेन्ड बेहोस भयो, यसो घुच्चाइदिएपछि अनि यसो अनि ठिक छ भन्नु, थाहै छैन, साँच्चीकै थाहा छैन कि, मलाई पनि थाहा छैन। अनि जुन कुरा हामीले पाइरहेका छौँ भागवतम, जुन कुरा हामीले पाइरहेका छौँ, यस्तो सजिलो तरिकाले गरिदिनु भएको छ प्रभुपादजीले। सबै ठाउँमा कृष्ण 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 गरेर किन जोड्नु भएको छ? कृष्ण भावना भन्नको लागि जोड्नु भएको छ। यहाँ त लेखिरहेछ त, गर्भोदकशायी विष्णुको अंश हिरण्य गर्भको पूजा गर्यो भने पनि वैकुण्ठ लोक जान सक्दैन भने, जान सक्छ, तर 311.4 ट्रिलियन वर्ष चाहिँ पृथ्वीमा बस्नुपर्छ भनेको छ। ब्रह्माजी यो प्रलय हुने बेला बल्ल जान्छ भन्नुभएको छ, त्यत्रो वर्ष बस्नु पऱ्यो कि। अनि प्रभुपादजीले भन्नुभएको छ, अगाडिको ढोका बन्द भयो भने पनि तिमीहरूलाई पछाडिको ढोका खोलिदिन्छु म भनेर। छँदै छैन कि, उपाय नै छैन, अगाडिको ढोकाबाट आउलान् भन्ने त छँदै छैन है, कसरी हुन्छ पछिबाट पनि तान्छु। त्यो जीव दया छ प्रभुपादजीमा। तर प्रभुपादजीले सधैँ हेर्नुभयो भने दिनमा 2 घन्टा 3 घन्टा मात्रै सुत्नुहुन्थ्यो कि प्रभुपादजी। यदि जीव दया हुने थिएन भने प्रभुपादजीले पुरा त हेर्नुहोस् त, पहिला पनि किताबहरू लेखेर राख्नुभयो घरमा, श्रीमतीले बेचिदिनु भयो, बेचेर फेरि चियापत्ती र बिस्कुट किनेको छ, पाउरोटी किनेको छ, होइन। प्रभुपादजीलाई कस्तो नराम्रो लाग्यो। अनि त्यसपछि प्रभुपादजीले तिमी चिया चाहन्छौ कि you want tea or me भन्नुभयो। बुढीले जिस्केर टी भनेपछि ल चिया खा बस भनेर त्यसपछि अनि घर छोडेर निस्किनु भयो प्रभुपादजी। जानुभयो वृन्दावन। वृन्दावन गइसकेपछि अहिले पनि तपाईँ हेर्नुभयो भने प्रभुपादजी बसेको कोठा हेर्नुभयो भने गएर 1 घन्टा बस्नुहोस् त, 1 घन्टा मात्रै बस्नुहोस् त कोठाभित्र, त्यही गर्नै पर्दैन, थाहा हुन्छ कति पीडा छ भनेर। प्रभुपादजी कति सङ्घर्ष गरेर बस्नुभयो कि, सानो कोठा छ कि, देख्नुभएको छ राधा दामोदर मन्दिरमा, त्यहाँ बसेर लेख्नुहुन्थ्यो, भगवान्को सेवाहरू गर्नुहुन्थ्यो, पूजा गर्नुहुन्थ्यो, गोस्वामीहरूसँग रुनुहुन्थ्यो, कराउनुहुन्थ्यो। कसको लागि कराउनु भएको, रुनु भएको? हाम्रो लागि रुनु भएको। अनि त्यसपछि त्यहाँबाट म्यागजिन लिएर ब्याक टु गडेड म्यागजिन बनाएर छपाएर लिएर दिल्ली पुग्नुहुन्थ्यो डिस्ट्रिब्युसन गर्न। डिस्ट्रिब्युसन गर्ने बेला प्रभुपादजीको लीलामृत हेऱ्यो भने कहिले गोरुले हानेर बेहोस हुनुभएको छ, कहिले घाम 45 डिग्री घामले चाहिँ प्रभुपादजीले गाह्रो बनाएको छ। त्यो अवस्थामा त्यति दुःख सहेर फेरि जानुभयो विदेश। विदेश जाने बेलामा पनि जलदूतबाट जानुभयो, जलदूतमा पनि मालवाहकमा जानुभयो। त्यस पछाडिको दुःखहरू सबै हेर्नुभयो भने जीव उद्धारको लागि हो क्या। अनि त्यसपछि विदेश गइसकेपछि नि आनन्द आइसुख भएन कि, आफै पैसा कमाउनु पर्यो, डोनेसन उठाउनु पर्यो, फेरि आफै प्रसाद बनाएर खुवाउनु पर्यो। अनि पहिला सुरु सुरुमा आयो त्यो विदेशी हिप्पीहरू हुनुहुन्थ्यो प्रायः, प्रभुपादजीले खाना लगाएको थालबाट निकालेर खाइदिने कि अब के गर्ने। अनि मिठो छ, एकदम मिठो बनाउनु भयो भने पछि ढाडमा धाप मार्ने प्रभुपादजीले कि विदेशी। त्यस्तो कन्सियसनेस भएका मान्छेसँग डिलिङ गर्नुभयो प्रभुपादजी। धोती सुकायो धोती हराउँछ, धोती हराउँदा कति गाह्रो हुन्छ होइन, गाह्रो हुन्छ नि धोती हराउँदा, साटिँदाखेरि त गाह्रो हुन्छ धोती। अनि त्यसपछि त्यो कन्सियसनेसका मान्छेसँग बसेर फेरि उहाँ विदेशमा गएर पनि चोरी भएको छ किताबहरू सबै, टाइपराइटर सबै कुराहरू चोरी भइरहेछ। फेरि त्यस पछाडि पनि लेख्नुभयो, 3 पटक लेख्नुभएको छ शास्त्रहरू, जीवोद्धारको लागि लेख्नुभएको। उहाँलाई थाहा छ कि यसको महत्त्व कति छ, यी शास्त्रको महत्त्व कति छ भन्ने कुराहरू थाहा छ। अनि साँच्चीकै मैले हेरेको मेरै जीवनमा पनि अहिलेको 10-15 वर्ष र अहिले धेरै फरक छ कि। अहिलेको 10-15 वर्ष पहिला एउटा लेक्चर सुन्नलाई रुनु पर्थ्यो कि, मेमोरी कार्ड एमबीमा आउँथ्यो, मोबाइलमा दुईवटा लेक्चरभन्दा बढी अर्धै अट्ने थिएन कि। अनि त्यही पनि पछि ल्याएर प्रभुजी लेक्चर हालिदिनुहोस्, प्रभुजी लेक्चर हालिदिनुहोस् भन्यो, यति सेवा गरेर त्यसपछि लेक्चर पाउँछ। 2 घन्टा सेवा गरेँ कि लेक्चरको लागि।
अनि त्यसपछि एउटा लेक्चर हालिदियो, फेरि अब एक हप्तासम्म त भोलिपल्ट लेक्चर हालिदिनुहोस् भन्ने कुरो पनि भएन। अब अहिले छरपष्ट छ, युट्युब हेरे लेक्चर छ, फेसबुक हेरे लेक्चर छ, टिकटक हेरे लेक्चर छ, इन्स्टाग्राम हेरे त्यहाँ पनि लेक्चर छ, जहाँ पनि लेक्चर छ। त्यो भएर गौराङ्ग प्रभुजीले भन्नुहुन्थ्यो कि कलियुगमा केही पनि कुरा कमी छैन अरे। लाइब्रेरीमा ज्ञानै ज्ञान छ, किताबमा ज्ञानै ज्ञान छ, गुगलमा ज्ञानै ज्ञान छ। अहिले त हाम्रो जिपिटी बा आउनुभएको छ होइन, गुरुबा, त्यसमा पनि ज्ञानै ज्ञान छ, सट्ट हानिदियो भने आउँछ कि। च्याट जिपिटीमा हाल्नुहोस् जे पनि कुराहरू, उसले भनिदिन्छ आन्सर। सबै कुरामा, सबै ठाउँमा ज्ञानै ज्ञान, ज्ञानै ज्ञान, ज्ञानै ज्ञान छ। एउटा कुराको कमी छ भन्नुहुन्थ्यो, डिटर्मिनेसनको। त्यो ज्ञानलाई हामीले जीवनमा लागू गर्नको लागि, पढ्नको लागि त्यसको कमी छ भन्नुभएको थियो। त्यो भएर परस्य परचिन्तका भनेको एकदम छोटो छ जीवन, ब्रह्माजीको जति आयु पनि छैन। हामी एकदम ठुलो ठुलो योजनाहरू बनाएर बसिरहेका हुन्छौँ, तर यो योजनाले एकदमै गाह्रो हुनेवाला छ, किनकि यो संसारमा राख्ने छ। यो तपाईँ हेर्नुभयो भने अनेकन्ती जीवन बिताइसकेका छौँ हामी, र हामी सिरियस पनि छैनौँ भक्तिमा। प्रभुपादजीले भन्नुहुन्थ्यो, एकजना भक्तले प्रभुपादजीलाई भन्नुभयो, प्रभुपादजी म कहिलेकाहीँ चाहिँ मायामा हुन्छु, नत्र सधैँ कृष्णमा हुन्छु भन्नुभयो। प्रभुपादजीले भन्नुभयो गलत, तिमी कहिलेकाहीँ कृष्णमा हुन्छौ, सधैँ मायामा हो। हामीलाई कृष्ण कन्सियस भयो जस्तो लाग्छ, तर साँच्चीकै सोच्नुहोस्, एकान्तमा बसेर सोच्नुहोस्, भन्नु पर्दैन कसैलाई, हृदय खोल्न जरुरी पनि छैन। मनमा कस्ता कस्ता क्रियाकलापहरू आउँछन्। र श्रद्धेय महात्मा प्रभुजीले भन्नुभएको छ, भक्ति भनेको समूहमा बस्दाखेरि राम्रो गरिन्छ अरे, ग्रुपमा च्यान्टिङ गरे मजाले च्यान्टिङ गरिन्छ, एक्लै बस्दाखेरि के गरिन्छ भने त्यो कुराले डिटरमाइन गर्छ नि। हातमा के हुन्छ, मोबाइल हुन्छ कि के के चलिरहेको हुन्छ हातमा, सबै। मैले आफैले पनि त्यो हेर्दाखेरि एक्लै बस्दाखेरि ठ्याक्क आफू कुन लेभलको भक्त भन्ने थाहा हुन्छ। ग्रुपमा बस्दा त निदायो भने भक्तहरूले के भन्लान् भने त्यसपछि एकदम कन्सियस भएर हरे कृष्ण हरे कृष्ण जपिरहेको हुन्छ, राम्रो गरिरहेको हुन्छ। तर एक्लै गर्दाखेरि ठ्याक्क थाहा हुन्छ आफ्नो भक्त। त्यही भएर परस्य परचिन्तका भनेको एकदम महत्त्वपूर्ण कुरा छ। यसलाई त्यही भएर सिरियस हुने बेला आइसकेको छ कि हाम्रो जीवन कति छ हामीलाई पनि थाहा छैन, कहिले हामीले शरीर छोड्छौँ थाहै छैन। त्यही भएर 24 घन्टा कृष्णलाई स्मरण गर्नु भनेको चाहिँ किन स्मरण गर्नु भनेको जति बेला पनि शरीर छोड्नु पर्छ। कहिलेकाहीँ भक्तहरूले बाथरुममा नाम जप गर्नुहुन्छ कि हुन्न, जप गर्नुहुन्छ, माला लिएर जानु भएन, हातमा टक्क माला झोली लिएर बाथरुममा दिशा बसेन हरे कृष्ण हरे कृष्ण गर्नु चाहिँ भएन। तर भगवान्को नाम हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, वैष्णव भजन सुन्नुहुन्छ, प्रभुपादजी लेक्चरहरू सुन्नुहुन्छ, यी कुराहरू गर्नुहुन्छ। त्यही शरीर छोड्यो भने के गर्ने त? बाथरुममा के कृष्ण भन्नु मैले भन्न शरीर त्यहीँ छोडिदिनु गयो त, डुब्यो त होइन। त्यही भएर 24 घन्टा कृष्ण कन्सियस हुनु भनेको चाहिँ कृष्ण भगवान्लाई सधैँ सम्झने, कहिले पनि नबिर्सने। अलवेज रिमेम्बर कृष्ण होइन, नेभर फर्गेट हिम भनेर। यो हुनको लागि चाहिँ प्रयास गर्न जरुरी छ। त्यही भएर प्रभुपादजीले सबै सिस्टम दिनुभएको छ। बिहानदेखि बेलुकीसम्म मन्दिरमा चाहिँ 7वटा आरती हुन्छ, कृष्ण कन्सियस बनाएको कि। प्रसाद बनाउँदाखेरि नि सेवा छ, कृष्ण कन्सियस बनाएको। झाडु लाउँदा पनि कृष्ण कन्सियस भइरहेको हुन्छ। सबै कुराहरू कृष्णसँग सम्बन्धित सेवाहरू गर्नु नै कृष्ण कन्सियस। त्यही भएर यो कुराहरूलाई अलिकति सिरियस लिनु जरुरी छ, नत्र अब अहिले सिरियस लिएन भने पछि गाह्रो हुन्छ। यो जुन श्लोक छ, यो आजको श्लोकमा यो परस्य परचिन्तका भन्ने शब्द एकदम महत्त्वपूर्ण छ। यो चाहिँ हामी सबैको लागि चाहिँ यो शब्द हो। त्यही भएर हामी प्रयास गर्नुपर्छ, प्रभुपादजीको चरण चिन्हको अनुसरण गर्ने प्रयास गर्नुपर्छ र नित्य निरन्तर हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यो मन्त्र जप गर्नुपर्छ। श्रील प्रभुपाद की।